Hello everyone, I hope you all are doing good. अनि आजबाट चाहिँ we are starting हाम्रो डेटाबेस म्यानेजमेन्ट सिस्टम यानि कि डिबिएमएस भन्ने हाम्रो सब्जेक्ट है। अब यदि यो तपाईँको फर्स्ट भिडियो मेरो च्यानलमा भने चाहिँ I just wanna remind you कि म फोर्थ सेमेस्टरमै पढिरहेको छु, सो I'm your friend है त, अर भाइ यदि ब्याक इक्जाम दिने मान्छे हो भने। अनि त्यही हो, अब यो भिडियोमा चाहिँ म सब कुराको डिटेलमा जान्न है, छोटो छोटो नोटहरूबाट टक्क लाएर इक्जाममा 5 मार्क्सको सोध्यो भने 5 मार्क्सको जति, 2 मार्क्सको सोध्यो भने 2 मार्क्सको जति लेख्न सक्ने चाहिँ म तपाईँलाई बनाउँछु। त्यही हो मेरो मेन गोल चाहिँ होइन। मैले तपाईँलाई 60मा 60 ल्याउन सिकाउँदिनँ, तर एटलिस्ट 45 चाहिँ ल्याउन सिकाउँछु है त। आफूले ल्याउँछ कि ल्याउँदैन थाहा छैन, तर तपाईँलाई सिकाउँछु है। तपाईँले ल्याउनु भएन भने चाहिँ that's your fault है त। मैले चाहिँ राम्रै सिकाएको होइन। Okay, so let's start from our first chapter है त। फर्स्ट च्याप्टर अब हाम्रो इन्ट्रोडक्सन टाइपको च्याप्टर छ, फर्स्ट सेकेन्ड अगाडिको च्याप्टरहरू। अनि अब यहाँ सिलेबस छ, पास्ट क्वेसनहरू छ, हेर तिमीहरूले है कस्तो कस्तो क्वेसनहरू सोधेको रहेछ भनेर। अनि अब चाहिँ म डाइरेक्ट टपिकमा जान्छु है त। सुरुमा चाहिँ डेटा भन्ने नै बुझौँ। डेटा भनेको र फ्याक्ट हो कि, जस्तै तपाईँ एउटा एक्सपेरिमेन्ट गर्नुभयो होइन, केही कुराको भ्यालु निकाल्नुभयो भने that's a data, त्यो एउटा डेटा हो कि है। अब त्यो निकालिसकेको भ्यालुलाई पनि अझ डेटा नभनौँ, त्यो त इन्फर्मेसन जस्तो भइसक्यो। तर निकाल्नुभन्दा अगाडि जति पनि कुराहरू क्यालकुलेसन गर्नुको लागि राख्नुभयो नि भ्यालुहरू, जस्तै हामीलाई फिजिक्समा न्युमेरिकल सोद्धाखेरि गिभन भनेर हामी लेखिन्थ्यो नि कुराहरू होइन र, त्यो सबै फ्याक्ट हो कि। अब त्यो सबैलाई एनालाइज गरेर क्यालकुलेसन गरेर अनि लास्टमा हामीले रिजल्ट निकालिन्थ्यो, जुन रिजल्ट हामीलाई काम लाग्ने थियो, युजफुल हुने थियो। अब यो रिजल्ट निक्लिसकेपछि चाहिँ यो चाहिँ के भयो त, इन्फर्मेसन जस्तो भयो कि है। सो डेटा भनेको के हो त, र फ्याक्टहरू हो, जुन चाहिँ अब्जर्भेसन, सर्वे, एक्सपेरिमेन्टबाट हामीले निकालिएको हुन्छ। र अब त्यो डेटामा हामी काम गर्छौँ, काम गरिसकेपछि चाहिँ त्यसबाट के आउँछ त भन्दाखेरि हाम्रो कन्क्लुजनहरू निकाल्न सकिन्छ भने। अब त्यो एनालाइज गरिसकेको डेटा, अर्गनाइज गरिसकेर राम्रोसँग राखेको डेटालाई चाहिँ अब हामीले के भन्छौँ त, इन्फर्मेसन भन्छौँ। र डेटा अर्गनाइज भएको छैन भने त्यो डेटा भयो र फ्याक्टहरू है। यदि अर्गनाइज भएको छ र हाम्रो काम लागिरहेको छ भने द्याट्स के भयो त, इन्फर्मेसन भयो है। ल अब हेर है, डेटाबेस भने चाहिँ के हो त? डेटाबेस भनेको चाहिँ के हो भने डेटालाई स्ट्रक्चर वेमा कलेक्ट गर्यो भने त्यो डेटाबेस हो है। जस्तै अब हामीलाई पढ्नु त कम्प्युटर साइन्ससँगै रिलेटेडको डेटाबेस हामीले पढ्ने हो, इलेक्ट्रोनिक डेटाबेस पढ्ने हो, तर अब तपाईँको फाइलमा मिलाएर तपाईँले कुरा राख्नु भएको छ भने त्यो पनि डेटाबेसै हो कि। सो डेटालाई चाहिँ एकदमै स्ट्रक्चर वेमा कलेक्ट गर्नुभयो भने that's a database. अब यस्तो हामीले किन गरिन्छ त, इजिली एक्सेसिबल होस् भनेर, म्यानेज गर्न सजिलो होस् भनेर, केही कुरा थप्न पऱ्यो अपडेट गर्नु पऱ्यो भने सजिलो होस् भनेर है। र नर्मल्ली हामीले पढ्ने चाहिँ जनरल्ली कम्प्युटरको सिस्टममा स्टोर भएको हुन्छ है, र त्यसलाई हामीले रिट्राइभ गर्ने हो। ओके, अब डेटाबेस त भयो। अब यही डेटाबेसलाई म्यानेजमेन्ट गर्नको लागि हामीले जुन सफ्टवेयरहरू बनाइएको हुन्छ, जुन ल्याङ्ग्वेजेसहरू हुन्छ, सबै थोक त्यसलाई हामीले डेटाबेस म्यानेजमेन्ट सिस्टम भनेर भनिन्छ है। सो डिबिएमएस भनेर भन्छ सर्टकटमा। So it is a software or environment भनौँ which facilitate efficient data storage, retrieval and management in database. डेटाबेसको management, रिट्राइभल भनेको डेटा लिन पऱ्यो भने that's a रिट्राइभल, अनि स्टोर गर्नु पऱ्यो भने त्यो स्टोरेज, सबै कुरालाई चाहिँ इजिली म्यानेज गर्नको लागि हामीले के युज गर्छौँ त, डिबिएमएसको युज गर्छौँ, जसले हाम्रो डेटाको सेफ्टीलाई पनि इन्स्योर गर्छ, डेटाको इन्टिग्रिटीलाई पनि इन्स्योर गर्छ। It have a lot of advantages है। एप्लिकेसनकै कुरा गर्नुपर्दा चाहिँ अब जहाँ त्यहीँ काम लाग्छ कि हो है, अहिले जता पनि काम लाग्छ। डेटाबेस हुन्थेन भने त सर्भरमा केही कुरा स्टोरै हुन्थेन। तपाईँले यसरी सब कुरा अहिले युट्युबमै भिडियो हेरिराख्नु भएको छ होइन, त्यो पनि कतै न कतै डेटाबेसमा स्टोर भएर तपाईँको स्क्रिनमा आएको हो नि त होइन। सो केही पनि हुँदैन कि। So it have a lot of application ब्याङ्किङमा, एयरलाइनमा है। ब्याङ्किङमा अब जति पनि कस्टमरको डेटाहरू छ, जति पनि अकाउन्टहरूको डेटा छ, सब कुराहरू राख्नु पऱ्यो, ब्याङ्किङ भइहाल्यो। एयरलाइनमा अब जति पनि एयरलाइनहरू फ्लाइटहरू छ, अब आउन लागेको फ्लाइटहरू, पुरानो फ्लाइटहरू, सबको इन्फर्मेसन राख्नु पऱ्यो होइन। सेल्समा उत्तिकै काम लाग्छ होइन, त्यो डेटा राखेर चाहिँ त्यसलाई एनालाइज गर्न मिल्छ, कुन कुराले बढी मार्केट लिइरहेको छ हेर्न मिल्छ एनालाइज गरेर। टेलिकम्युनिकेसनमा उत्तिकै काम लाग्छ, अनि युनिभर्सिटीहरूमा उत्तिकै काम लाग्छ होइन। And there are so many, इन्टरटेनमेन्टमा काम लाग्छ है। अनि जति पनि कुरामा हाम्रो डेटाबेसको म्यानेजमेन्ट सिस्टमको के छ त भन्दाखेरि युजफुल छ। अब हेर, डेटाबेस म्यानेजमेन्ट सिस्टम र ट्रेडिसनल पहिला युज हुने भन्दा बित्तिकै अब त्यो फिजिकलवाला फाइलहरू पनि सम्झिँदा भयो।
एक्सेलहरू सम्झिँदा पनि भयो है। एक्सेल अथवा जति पनि डिबिएमएस बाहेक अब पुरानो पहिला पहिला स्टोर गर्न युज हुने जति पनि छ, त्यो सबै ट्रेडिसनलमै पऱ्यो। तिनीहरूमा र डेटाबेसमा के फरक छ त हेरौँ है। पहिलाको नर्मल्ली अनस्ट्रक्चर्ड हुन्थ्यो कि अलि डेटाबेस जस्तो स्ट्रक्चर हुन्थेन, तर अहिलेको डेटाबेस एकदमै स्ट्रक्चर छ। डेटा हामीलाई लिन पऱ्यो भने खोज्न पर्थ्यो, अहिले अब क्वेरी हानेपछि आइहाल्छ, फास्ट भयो। अर्को कुरा, डेटामा कोही मान्छे आएर त्यसलाई अल्टर गर्ने होइन, अनि त्यहाँपछि त्यसको सेक्युरिटीलाई हानि पुर्याउने काम गर्न इजी थियो पहिला, अहिले इजी छैन है। अहिले चाहिँ अब के हुन्छ भने डेटाबेसमा हामीले सर्टेन कुरा सर्टेन मान्छेले मात्र त्यो कुरा एक्सेस गर्न सकोस्, अरूले चाहिँ नसकोस् भनेर त्यसरी हामीले प्रिभेन्ट गर्न मिल्ने फिचरहरू छ है। अर्को कुरा एक्सेसिबिलिटी, केही कुरा लिन पऱ्यो भने कम्प्लेक्स थियो होइन, तर अहिले इजी छ एक्सेसिबिलिटी। अर्को कुरा अब एउटै सिस्टममा स्टोर भएको हुन्थ्यो त्यो होइन, डेटा एउटै सिस्टममा एउटै ठाउँमा, अनि 100जना मान्छेले एकैचोटि लिन पऱ्यो भने त त्यहाँ त ल्याङ भइहाल्छ नि त होइन, एउटै कुराबाट कसरी 100जनाले लिने। नर्मल्ली सिङ्गल युजरले मात्र त्यो हेर्न मिल्थ्यो भने अहिले त अब डेटाबेसमा स्टोर भएको छ, सो कम्प्युटरको थ्रुबाट टन्नै क्लाइन्टले रिक्वेस्ट गरेर मजाले एकैचोटि लिन मिल्छ है। त्यो कुरा भयो। स्केलेबल छैन है, एकदमै धेरै राख्नु पऱ्यो फाइल रे है। अब त्यो केसमा त हाम्रो युजफुल छैन यो, तर यो युजफुल छ है। सो यो कुराहरू भयो। अब डेटाबेस अप्रोचको चाहिँ हाम्रो क्यारेक्टरिस्टिकहरू हेरौँ है। ओके, भन्नुको मतलब चाहिँ डेटाबेसको एक्चुअलमा कस्तो क्यारेक्टरिस्टिकहरू छ। एउटा कुरा सेल्फ डिस्क्राइबिङ नेचर छ कि यसको। यसमा डेटा हुन्छ र मेटा डेटा हुन्छ। मेटा डेटा भनेको डेटा अबाउट डेटा है। स्टुडेन्ट भन्ने एउटा डेटा होला है, यो भित्र डिफ्रेन्ट होला नि त, स्टुडेन्टको आइडी होला, नेम होला, डिओबी होला, यो पनि डेटाको डेटा भयो, that's Meta data है। सो मेटा डेटा र डेटा हुन्छ नि त डेटाबेसमा त। सो त्यसले गर्दा चाहिँ के हुन्छ भने एउटा डेटाको नेचर चाहिँ त्यो डेटाबेसले नै हामीलाई भनिदिन्छ कि, स्ट्रक्चरले नै भनिदिन्छ कि। त्यही भएर कस्तो हुन्छ त्यो सेल्फ डिस्क्राइबिङ नेचरको हुन्छ, आफ्नो डेटालाई आफैले के गर्छ त भन्दाखेरि डिस्क्राइब गरिदिन्छ। अर्को कुरा डेटा एब्सट्र्याक्सन हुन्छ यसमा। यो भन्नुको मतलब चाहिँ यसमा डिफ्रेन्ट लेयरहरू हुन्छ कि है, फिजिकल लेयर हुन्छ, लोजिकल लेयर हुन्छ, हामीले पढिन्छ बिस्तारै, तर जस डिफ्रेन्ट डेटा मोडलहरू हुन्छ जुन चाहिँ एक आपसबाट एकदमै सेपरेट हुन्छ। र तपाईँले एउटा लेयरमा केही चेन्जेस गर्नुभयो भने त्यसले भित्रको लेयरको लाई चाहिँ केही पनि गर्दैन कि, केही असर पुऱ्याउँदैन, त्यसलाई डेटा इन्डिपेन्डेन्स भन्छ है। यसलाई सबै हामी डिटेलमा हेर्छौँ, ढुक्क बस्नु। अर्को छ डेटा इन्टिग्रिटी। अब यसले यस्तो खालको रुलहरू, कन्सट्रेन्टहरू युज गर्छ कि होइन, जस्तै प्राइमरी की, फोरेन की जस्तो हाम्रो टन्नै कन्सट्रेन्टहरू हुन्छ, रुलहरू हुन्छ, जसले गर्दा डेटाको एक्युरेसी मेन्टेन रहन्छ, त्यो हाम्रो डेटा इन्टिग्रिटी भन्छ त्यसलाई। अर्को छ डेटा सेक्युरिटी। यसलाई चाहिँ यो युजरले मात्र एक्सेस गर्न सकोस् भनेर हामीले त्यो सर्टेन मान्छेले मात्र पर्मिसन दियो भने चाहिँ नाउ त्यो मान्छेले मात्र डेटा एक्सेस गर्नु मिल्छ, अरू मान्छेले मिल्दैन, जसले गर्दा डेटा सेक्युरिटी पनि हाम्रो हुन्छ है। अर्को कुरा मल्टिपल युजरले विदाउट कन्फ्लिक्ट चाहिँ डिफ्रेन्ट ठाउँबाट डेटा एक्सेस गर्न मिल्छ, किनभने इलेक्ट्रोनिक सिस्टममा स्टोर भएको छ, सर्भरमा स्टोर भएको छ, so anyone can access it है। त्यो कुरा भयो, त्यसलाई कन्करेन्ट एक्सेस भन्छ। And then backup and recovery पनि हुन्छ। सो यो सबै क्यारेक्टरिस्टिकहरू हो र यो सबै हाम्रो के पनि हो भने एडभान्टेजेसहरू पनि हो है। जति पनि छ त्यो एडभान्टेजेसहरू पनि हो है त। क्यारेक्टरिस्टिक एन्ड एडभान्टेज दुइटै एउटै नै भयो है। अब यहाँ एक्टर अन the scene भन्ने कुरालाई हेरौँ है। है त। यो भनेको के हो त? जस्तै एक्टर अन the scene भनेको के हो भने त्यो जुन डेटाबेस छ नि है, त्यसलाई म्यानेज गर्नको लागि, त्योबाट कुराहरू एक्सेस गर्नको लागि डाइरेक्टली इन्टरेक्ट गर्ने जति पनि मान्छेहरू छ, सब मान्छेहरू एक्टर अन the scene हो कि। यो हाम्रो डेटाबेस हो है, यसलाई म्यानेज गर्न मान्छे चाहियो, यसलाई हेर्न मान्छे चाहियो, यसबाट डेटा लिने फेरि अर्को एउटा मान्छे छ, युजर छ। जति पनि मान्छेहरू छ जसले इन्टरेक्ट गर्छ डेटाबेससँग, त्यो सबै के हो त भन्दाखेरि एक्टर अन the scene हो है। यसमा नर्मल्ली युजर र एडमिनिस्ट्रेटर दुईवटा कुराहरू पर्छ। हामी युजरको कुरा गरौँ है। युजर चाहिँ अब हाम्रो डिफ्रेन्ट किसिमको हुन्छ। सुरुमा चाहिँ हाम्रो एन्ड युजर। एन्ड युजर भनेको लास्टमा सफ्टवेयरको थ्रुबाट हेर्ने, जस्तै मोबाइल ब्याङ्किङ हामीले यहाँ हेरेर आउँछौँ नि त, त्यो डेटाबेसको डेटा त हामीले रिट्राइभ गरेर हाम्रो त्यो ब्यालेन्स कति छ, ट्रान्जेक्सन हिस्ट्री कति छ, त्यो हामीले हेरेर आएको हुन्छौँ भने अब त्यो हामी एन्ड युजर भयो कि। अब एन्ड युजर पनि डिफ्रेन्ट टाइपको हुन्छ। एउटा छ क्याजुअल युजर, जस्तै सानसानो क्वेरीहरू हानेर होइन, अब कुनै ब्याङ्कको म्यानेजरले अथवा कुनै कम्पनीको म्यानेजरले सेल्सको रिपोर्ट हेरिरहेको छ भने त्यस्तो टाइपको भनेको क्याजुअल युजर भयो होइन, सिम्पल क्वेरिजहरू मात्र हान्छ त्यसले। अर्को छ नाइभ युजर। यो भनेको चाहिँ अब जस्तै डेटा एन्ट्री जस्तो प्रिडिफाइन गर्नै पर्ने खाले डेली टास्कहरू गर्ने कि। जस्तै त्यो ब्याङ्कमा अब खाता खोलिसकेपछि तपाईँको डेटा त त्यहाँ दिनुपर्छ नि त होइन। सो त्यो त उनीहरूले डेली गर्नुपर्ने हो नि त, कहिलेकाहीँ मात्र गर्नुपर्ने होइन। दिनदिनै मान्छे खाता खोल्न आउँछ, यताउति गर्न आउँछ, and then they have to entry that data होइन, डेली गर्नुपर्छ। सो त्यस्तो टाइपको युजरलाई हामीले नाइभ युजर भनेर भनिन्छ। अर्को हुन्छ सोफिस्टिकेटेड युजर। यिनीहरू चाहिँ कम्प्लेक्स अब एसक्युएलको क्वेरिजहरू युज गर्छ होइन, प्रोग्रामिङ युज गर्छ र त्यो डेटा बेसमा भएको डेटालाई चाहिँ एनालाइसिस गर्ने काम गर्छ। नर्मल्ली अब डेटा एनालिस्टहरू चाहिँ के भयो त? सोफिस्टिकेटेड युजर भयो। सो यिनीहरू एन्ड युजर हो, डेटाबेसलाई युज गर्ने लास्टको मान्छेहरू हो। सो युज गर्ने मान्छेहरू त भयो यिनीहरू, तर त्यसलाई म्यानेज गर्ने, एभ्रिथिङ गर्ने मान्छेहरू फेरि अरू हुन्छ कि, जसलाई हामीले सिम्पली एप्लिकेसन प्रोग्रामर भनेर भनिन्छ। तिनीहरूको काम चाहिँ के हो भने एपिआई अनि त्यहाँपछि एसक्युएलको क्वेरीहरू युज गरेर चाहिँ सफ्टवेयरहरू लेख्ने काम हो कि, जसले गर्दा चाहिँ त्यो सफ्टवेयरको थ्रुबाट एन्ड युजरले मजाले कुराहरू एक्सेस गर्न सकोस् है। सो तिनीहरू प्रोग्रामर भयो। एन्ड then अर्को हुन्छ डेटाबेस एडमिनिस्ट्रेटर। यसको काम चाहिँ के हो भने अब म्यानेज गर्ने काम हो कि, यसको डेटा सेक्युरिटी मेन्टेन रहोस् होइन, डेटाको स्टोरेज राम्रोसँग होस्, त्यो स्ट्रक्चर वेमा होस् होइन, सबै कुराको एक्चुअलीमा म्यानेज गर्ने काम चाहिँ कसको हो त भन्दाखेरि यो डेटाबेस एडमिनिस्ट्रेटरको काम हो है। अब यसको यहाँ फङ्सनहरू छ, जस्तै यसको फङ्सनहरू के के हुन्छ त एडमिनिस्ट्रेटरको भन्दाखेरि स्किमा डेफिनेसन है। स्किमा भनेको बुझ्नु पऱ्यो, स्किमा भनेको स्ट्रक्चर हो कि। जस्तै टेबलमा तपाईँले डेटा राख्नुभयो भने the table is schema, structure हो कि स्किमा भनेको अरू केही पनि होइन है। सो स्किमाको डेफिनेसन जस्तै टेबल अनि त्यहाँपछि डिफ्रेन्ट डेटाको रिलेसनसिपहरू डिफाइन गर्ने काम एडमिनिस्ट्रेटरको भयो होइन, मेन्टेन गर्ने काम भयो, मोनिटर गर्ने काम भयो, हेर्न पऱ्यो नि त त्यहाँ कसैले अनअथोराइज मान्छेले एक्सेस गरिरहेको छ कि छैन होइन, त्यो कुरा पनि थाहा पाउनु पऱ्यो। सो त्यो मोनिटरिङ भयो। सेक्युरिटी र एक्सेस कन्ट्रोल, को कोले चाहिँ डेटा एक्सेस गर्न सक्छ त त्यो कुरा कन्ट्रोल गर्ने र सेक्युर गर्ने काम भयो। ब्याकअप एन्ड रिकभरी, सबै कुराहरू डेटा एडमिनिस्ट्रेटरको काम भयो है, डेटाबेस एडमिनिस्ट्रेटरको। ओके, त्यो भयो एक्टर अन the scene. अब यहाँ वर्कर बिहाइन्ड the scene भन्ने पनि हुन्छ। यिनीहरू भनेको चाहिँ जस्ट डाइरेक्टली डेटाबेससँग इन्टरेक्ट त गर्दैन यिनीहरूले होइन, त्यो डेटासँग यिनीहरूलाई मतलब छैन, तर पनि त्यो सिस्टम बनाउनुमा चाहिँ यिनीहरूको के हुन्छ त भन्दाखेरि रोल हुन्छ कि। जस्तै टुलहरू बनाउने मान्छेहरू होइन, सो जुन टुल युज गरेर हामी इन्टरेक्ट गर्न सक्छौँ त्यो टुलहरू बनाउने मान्छेहरूसँग एक्चुअलमा त्यो मान्छेले पछि गएर कुन डेटा राख्छ त्यो डेटाबेससँग मतलब छ र छैन नि त। जस्ट तिनीहरूको काम के हो त टुल बनाउने हो। अनि डिबिएमएसको सफ्टवेयरहरू डेभलप गर्ने मान्छेहरू होइन, र त्यसलाई मेन्टेन गर्ने मान्छेहरू हाम्रो के हो त वर्कर बिहाइन्ड the scene हो। यिनीहरूको एक्चुअल डेटाबेससँग इन्टरेक्सन हुँदैन, त्यो कम्पनीसँग यिनीहरू अफिलिएटेड हुँदैन है, जोसुकै जुनसुकै कम्पनीले युज गरोस् बाल भएन, तर एप्लिकेसनहरू डिजाइन गर्ने काम चाहिँ यिनीहरूको भयो है। ल, अब यहाँ डिबिएमएसको एडभान्टेजहरू छ, त्यही माथि जे पढायो त्यही नै हो। अब हामी स्किमाको कुरा गरौँ है। स्किमा भनेको मैले भन्छु कि यो ब्लु प्रिन्ट जस्तो हो कि, डिजाइन जस्तो हो कि, टेबल हुन्छ, त्यो टेबलभित्र कस्तो खाले डेटा टाइप भएको हुन्छ। जस्तै स्टुडेन्टको एज भन्यो भने यसमा इन्टिजर युज हुन्छ, स्टुडेन्टको नेम भन्यो भने यसमा स्ट्रिङ युज हुन्छ होइन। सो यो डेटा टाइपहरूदेखि लिएर त्यो सबै कुराहरू केमा पर्छ त स्किमामा पर्छ है। ओके, जस्तै एउटा स्टुडेन्टको म्यानेजमेन्ट सिस्टम हामीले बनाइयो भने स्टुडेन्टको अब इन्फर्मेसनको एउटा टेबल हुनसक्छ होइन, जुन टेबलमा डिफ्रेन्ट हाम्रो कोलमहरू हुनसक्छ। जस्तै स्टुडेन्टको नाम हुनसक्छ, आइडीको टेबल हुनसक्छ, एड्रेसको टेबल हुनसक्छ, कोलम हुनसक्छ, सरी एजको कोलम हुनसक्छ। सो यो के भयो त एउटा स्किमा भयो है। अर्को एउटा टेबल हुनसक्छ जसमा त्यसको सिलेबसको कुरा गरेको होस् होइन, जसमा हाम्रो सब्जेक्ट कोडवाला एउटा हुनसक्छ हाम्रो कोलम, त्यसपछि तिम्रो सब्जेक्टको नेमवाला कोलम हुनसक्छ, सब्जेक्ट कसले पढाउँछ त्यसको कुरा हुनसक्छ है। सो यो जुन टेबल हामीले युज गऱ्यौँ यसरी बनायौँ डेटालाई स्ट्रक्चर वेमा राख्नको लागि, सो त्यो स्ट्रक्चर के हो त स्किमा हो है। अब हाम्रो तिनवटा लेभल हुन्छ है जुनसुकै पनि स्किमाको। एउटा फिजिकल स्किमा हो, यसको बारेमा चाहिँ नेक्स्ट च्याप्टरमा हामी डिटेलमै पढौँला है। अहिले म भनिदिन्छु। जस्तै यो भनेको कस्तो हो भने तपाईँ पसलमा गएर चामल किन्नुभयो अरे होइन, सो त्यो चामल तपाईँ किन्नुहुन्छ नि, त्यो भनेको भ्यू स्किमा जस्तो हो कि तपाईँलाई चामल कसरी ग्रो भयो, कहाँबाट आयो, को कोले चाहिँ नि त्यो सप्लाई गर्यो, काठमाडौँमा कसरी कुन गाडीमा आयो, तपाईँलाई मतलब चाहिँ छैन, पैसा दिनुभयो चामल लिनुभयो सकियो। त्यो भनेको भ्यू हो। सबैभन्दा के हो त भन्दाखेरि माथिल्लो लेभल हो कि है, हामीले युजरले देख्ने लेभल हो।
है। युजरले कसरी डेटाबेसलाई देख्छ त्यो। अर्को हुन्छ लोजिकल। लोजिकल भनेको चाहिँ अब डेटाबेस जुन स्टोर भएको छ त्यसको स्ट्रक्चर चाहिँ कस्तो छ त नि, टेबल युज गरेको छ कि त्यसमा होइन, रिलेसनसिपलाई डिफाइन गर्नको लागि के युज गरेको छ, त्यो कुराहरू चाहिँ लोजिकल स्किमामा पर्छ कि। एन्ड then physical भनेको सबैभन्दा तल्लो हो, डेटा एक्चुअलीमा कहाँनिर गएर स्टोर भएको छ, कसरी इन्डेक्सिङ भएको छ, कुन डिस्कमा छ, त्यो सबै कामको के हो त भन्दाखेरि फिजिकल स्किमाको। फिजिकल भनेको सबैभन्दा तल्लो, फार्मरहरू जस्तो बुझ्नु। लोजिकल भनेको त्यसको बिचको, जस्तै जुन कम्पनीमा आएर अब चामलहरू के हुन्छ त भन्दाखेरि प्याकेजिङहरू हुन्छ, तिनीहरूले बोरामा राख्छ, स्ट्रक्चरमा राख्छ, त्यो के भयो त भन्दाखेरि लोजिकल भयो। र फाइनल्ली पसलमा आएर तपाईँले किन्नुहुन्छ, किन्दाखेरि तपाईँले जे देख्नुहुन्छ त्यो के भयो त भ्यू स्किमा भयो। यसरी बुझ्नु है। ल, यसको बारेमा डिटेलमा हामी पछि पढाउँला। अर्को छ हाम्रो डेटा इन्डिपेन्डेन्स भन्ने टपिक। जस्तै यहाँ तिनवटा लेभल पढियो है। अब मैले let suppose यो लोजिकलवाला लेभलमा केही चेन्जेस गरेर के टेबलको ठाउँमा मैले अरू केही राखेँ भने अब त्यसले भ्यूलाई चाहिँ असर गर्न भएन कि, भ्यूलाई नै असर गर्यो, पुरा भ्यू नै चेन्ज भयो। अब अघि हेर्दाखेरि ठिकै थियो होइन, अब अहिले हेर्दाखेरि त के हो के हो मैले केही पनि बुझिनँ, सब कुरा चेन्ज भयो त्यहाँ भने त त्यो त मलाई गाह्रो भयो नि त होइन र। भनेपछि एउटा लेभलको स्किमालाई अर्को कुनै पनि लेभलको स्किमा, नर्मल्ली हायर लेभलको स्किमालाई असर नगर्ने गरेर हामीले एउटा लेभलको स्किमालाई चेन्ज गर्न सकिन्छ भने त्यो के हो त डेटा इन्डिपेन्डेन्स हो कि। अब एप्लिकेसनहरू हामीले युज गरिन्छ मोबाइल ब्याङ्किङको, त्यहाँ हामीले देख्यौँ त भ्यू लेभल हो नि त। अब त्यहाँ केही चेन्जेस भयो अरे होइन लोजिकल लेभलमा, जस्तै प्रोग्रामरले चाहिँ अब त्यहाँ कुनै एउटा डेटा स्ट्रक्चर युज गरेको थियो अरे, अर्को चेन्ज हानिदियो अरे स्मुथ फङ्सनिङको लागि, अनि मेरो त्यो एपै चलेन भने त काम लायो र लाएन नि त। सो इन्डिपेन्डेन्स हुनु पऱ्यो नि त दुइटा लेभल त होइन। सो त्यो हाम्रो के हो त भन्दाखेरि डेटा इन्डिपेन्डेन्स हो है। ल, अब हामी कुरा गरौँ इन्टिटी र इन्टिटी सेटको। इन्टिटी भनेको रियल वर्ल्ड अब्जेक्ट हो कि, एक्चुअल डेटा जस्तो हो कि, जुन चाहिँ यहाँ मैले लेख्छु। जस्तै नेममा मैले आशिष लेखेँ, आशिष त म हो नि त, रियल वर्ल्ड अब्जेक्ट हो नि त, हो यो आशिष हुन्छ है, इन्टिटी छ कि है, यो भयो। ओके, सो इन्टिटी भनेको रियल वर्ल्ड अब्जेक्ट हो, अरू कन्सेप्ट हो जुन जसको चाहिँ डिस्टिङ्क्ट एक्जिस्टेन्स अरूभन्दा फरक छ, म भनेको फरक हो नि त होइन। So anything about data stored in database है त। सो एनिथिङ जुन चाहिँ स्टोर भएको छ एक्चुअलमा त्यो सबै के हो त भन्दाखेरि इन्टिटी हो। जस्तै युनिभर्सिटीको डेटाबेसमा स्टुडेन्ट भन्ने जुन ऊ छ है त, त्यसको चाहिँ नि इन्टिटी के हो त भन्दाखेरि आशिष हो। स्टुडेन्ट भन्ने जुन टाइप छ त्यसको इन्टिटी के हो त भन्दाखेरि आशिष हो है। I am entities I wish. अनि त्यसपछि इन्टिटी सेट भने चाहिँ के हो त? इन्टिटी सेट भनेको चाहिँ कस्तो भने जस्तै यही स्टुडेन्ट छ नि, यो इन्टिटी सेट हो कि। स्टुडेन्टले के कुरा कभर गरेको हुन्छ, सबै एउटै किसिमको मान्छेहरू राखेको हुन्छ नि त, एउटै किसिमको इन्टिटीहरू हुन्छ नि त। आशिष होला, मेरो साथीहरू यहाँ होला नि होइन, म र मेरो साथीमा त केही फरक छैन नि त युनिभर्सिटीको पोइन्ट अफ भ्यूले त, सबैजना एउटै क्लासमा पढ्छौँ, एउटै लेभलमा पढ्छौँ, हामी एउटै किसिमको इन्टिटीहरू। सो हाम्रो जुन ग्रुप भयो त्यो के भयो त इन्टिटी सेट भयो। सो इन्टिटी सेट भनेको कलेक्सन अफ सिमिलर इन्टिटी भयो। यसले चाहिँ के गर्छ भने अब पार्टिकुलर टाइपको सबै इन्टिटीलाई रिप्रेजेन्ट गर्छ, सबको एउटै एउटै एट्रिब्युट हुन्छ। जस्तै स्टुडेन्ट भयो, हाम्रो नाम हुन्छ, हामी सबैको डेट अफ बर्थ चाहिन्छ युनिभर्सिटीलाई, हामी सबैको चाहिँ नि कोर्स चाहिन्छ होला होइन, कोर्स त नभनौँ जस हामी सबैको चाहिँ नि रोल नम्बर चाहिन्छ होला। सो हामी सबैको सेम एट्रिब्युटहरू युनिभर्सिटीलाई चाहिने हो नि त। सो सेम एट्रिब्युट भएको जुन यो कलेक्सन छ त्यो के हो त भन्दाखेरि हाम्रो इन्टिटी सेट हो। जस्तै स्टुडेन्ट इन्टिटी सेट भन्यो भने सबै स्टुडेन्टले जनाउँछ र सबै स्टुडेन्टको एउटै एट्रिब्युट हुन्छ, स्टुडेन्ट आइडी हुन्छ, नेम हुन्छ, एज हुन्छ है। सो यो भयो। दुईवटा बिचको डिफ्रेन्सेसको कुरा गर्नुपर्दा चाहिँ यो सिङ्गल अब्जेक्ट हो अरू इन्स्ट्यान्स हो है। इन्स्ट्यान्स भन्ने पनि बुझ्नु पऱ्यो है। जस्तै टेबल बनाएँ मैले, यो टेबल के हो? स्किमा हो, स्ट्रक्चर हो। यो भित्र एज छ, एजभित्र मैले मेरो एज लेखेँ रे 20 भने यो 20 के हो त? एक्चुअल डेटा हो। यसलाई नै मैले के भन्नु पऱ्यो? इन्स्ट्यान्स भन्नु पऱ्यो। सो इन्स्ट्यान्स र स्किमा भन्ने पनि बुझ्नु पऱ्यो है। अनि इन्टिटी सेट भनेको सिमिलर इन्टिटीहरूको एउटा कलेक्सन हो, जसको सेम एट्रिब्युट हुन्छ। ओके, यसको अब इक्जाम्पलमा स्पेसिफिक स्टुडेन्ट आशिष भयो, यसकोमा चाहिँ इन्टायर लिस्ट अफ स्टुडेन्ट भयो है। अब टेबलमा चाहिँ यसले एउटा मात्र रोलाई लिन्छ कि, यही एउटा रो भयो, यो भनेको इन्टिटी भयो है। तर यो चाहिँ होल टेबल हो, होल स्टुडेन्ट भन्ने टेबलै के हो त? इन्टिटी सेट हो है। ल, अब यो च्याप्टरमा यति नै थियो है त। I hope तिमीहरूले बुझ्यो होला। अब नेक्स्ट भिडियो म छिटै लिएर आउँछु नयाँ च्याप्टरको। त्यससम्मको लागि सबैजनालाई bye bye, love you all.